साझा बहसमा तपाईँ कार्यक्रम प्रस्तुता म भुवन जीसी स्वागत गर्दछु। कुरा छ युवाहरूको, विशेष गरेर युवाहरू नेपालदेखि व्यवस्थापित किन हुन्छन्, स्थापित किन हुन सकेनन्? पढाइलेखेका मान्छे, बीबीसीमा काम गर्ने नारायण श्रेष्ठदेखि लिएर न्युज 24मा काम गर्ने हाम्रो जय स्वाभिमान चलाउनुहुन्थ्यो प्रेम बानियाज्यू, उहाँलाई पनि म स्मरण गर्न चाहेँ। ती व्यक्तिहरू यो समाजमा यति स्थापित व्यक्तिहरू जसको आशाका केन्द्रका रूपमा नयाँ युवाहरूले उहाँलाई हेर्नुहुन्थ्यो, सोच्नुहुन्थ्यो, ती व्यक्तिहरू आज यहाँदेखि व्यवस्थापित भएर अमेरिकाको बसाइमा हुनुहुन्छ र केही व्यक्तिहरू यहाँदेखि व्यवस्थापित हुने फेरि चाहिँ यहाँ आएर स्थापित हुने त्यो खालको पनि छ। भन्नुको मतलब त्यो त राष्ट्रिय लेभलको कुराहरू भए, तर स्थानीय रूपमा पनि जुन समाजमा लडेर यो समाजलाई परिवर्तन गर्नुपर्छ, यो विधि र शासनलाई चाहिँ परिवर्तन गर्नुपर्छ र समाजलाई आमूल परिवर्तन नयाँ सोचका साथमा नयाँ शताब्दीले नयाँ प्रविधिले मागेका कुराहरूलाई हामीले दिनुपर्छ भनेर केही व्यक्तिहरू राहत दिन खटेका हुन्छन्। तर ती व्यक्तिहरू खट्दै गर्दाखेरि त्यो उतार चढावमा जीवनसित हार खाएर हुन्छ अथवा चाहिँ साथ नपाएर हुन्छ। धेरैको आशाका केन्द्रबिन्दु भए तापनि यहाँदेखि व्यवस्थापित भएका व्यक्तिहरू धेरै व्यक्तिहरू हुनुहुन्छ हाम्रो समाजमा। ती युवाहरू आज अमेरिका, अस्ट्रेलिया भासिनु भएको छ, दुबईमा भासिनु भएको छ, जापानमा जानुभएको छ। आज आफ्नो मात्रै दुनो सजाउने, पहिला समाजको दुनो सजाउँछु, यो देशको दुनो सजाउँछु, अनुहार फेर्छु भन्ने व्यक्तिहरू आज आफ्नो दुनो सजाउँदै अनुहार खुम्चाउँदै फेरि छुट्टीमा आउनुहुन्छ, फेरि व्यवस्थापित हुनुहुन्छ। तर त्यही 10 वर्ष बसेका अनुहारका नेताहरू फेरि त्यही अनुहार देख्नुहुन्छ र यो देशको केही हुन सक्दैन, हामी यहाँदेखि जानुपर्छ भन्ने त्यो खालको चाहिँ उहाँहरूको मानसिकता र समाजलाई पनि त्यही मानसिकता चाहिँ बढाएर जानुहुन्छ। त्यही विषयमा रहेर त्यस्ता व्यक्तिलाई म परिचित गराउन चाहन्छु जसले चाहिँ यो समाजमा रहेर नाङ्गो खुट्टा हिँड्दै यो समाजलाई ती गरिबहरू, ती दुनदुखीहरू, ती अति विपन्नहरूलाई चाहिँ यो समाजमा प्रतिनिधित्व गराउँछु, नेता बनाउँछु, सबैको हुने खाने समाज बनाउँछु भनेर चाहिँ लाग्नुहुन्छ। र चाहिँ द्वन्द्वकालमा पनि उहाँको सहभागिता केही मात्रामा सहभागिता रहन्छ। द्वन्द्वकालमा उहाँको सक्रियताले गर्दा, सबैका सक्रियताले गर्दा गणतन्त्र आइसकेपछि फेरि उहाँ व्यवस्थापित हुनुहुन्छ र चाहिँ लुप्त हुनुहुन्छ। र म तपाईँलाई जानकारी गराउन चाहन्छु त्यस्ता व्यक्ति जसले चाहिँ कूटनीतिक रूपमा चाहिँ सैनामैना नगरपालिकामा कूटनीतिक रूपमा उहाँको एउटा पहिचान बनेको थियो। कूटनीतिकमा त्यस्तो यो व्यक्तिमा कूटनीति गर्ने क्षमता छ र यसले समाज परिवर्तन गर्छ भनेर चाहिँ चोक चोकमा चिया पसलमा उहाँको विश्लेषण हुन पर्थ्यो र हुन्थ्यो। ती व्यक्तिहरू आज व्यवस्थापित हुनुभएको छ र सैनामैना आउँदै गर्दा आज हामी त्यो माहौल मिलाएर चाहिँ आज यो अन्तर्वार्ता चाहिँ हामीले तपाईँको सामने राख्दैछौँ। हामीसित हुनुहुन्छ मदन खड्का, तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ सानैदेखिको कुरा होइन, चप्पल लाएर नलाइकन हिँड्नुहुन्थ्यो, पढ्नुभयो, त्यो सङ्घर्ष देख्दा देख्दै आज चाहिँ तपाईँ यो समाजमा द्वन्द्वकालमा लाग्नुभयो, धेरैजनाको ज्यान गुमाइसकेपछि गणतन्त्र मिलाउनु भयो। त्यो आशाको केन्द्रबिन्दु भनेर बहुत धेरै भाषण गर्नुभयो। तपाईँका भाषणहरू चाहिँ हामीले पनि बहुत सुन्यौँ, आखिर ती सबै झुटा रहेछन् मदन खड्काले गरेका भाषणहरू। आज तपाईँ ती सबै भाषण छोडेर भागेर जानुभयो होइन, काठमाडौँ गएर आज कोट लाएर कार लिएर चाहिँ सैनामैना आउनुभयो।
यो
के हो यो खास कुरा?
ठिक हो। अब यसमा कस्तो छ भने बुझाइ आफ्ना आफ्ना 70 सालदेखि करिब करिब 70 वर्षको सेरोफेरोमा विभिन्न खालका उतार चढाव, विभिन्न खालका आन्दोलनहरू, विभिन्न खालका राजनीतिक पार्टीहरूको उदय भयो देशमा। जसले सपना देख्यो त्यो सपना ऊ जीवित छन्जेल कहिले पनि पुरा भएन, साकार हुन सकेन। त्यस कारणले 52 सालमा भएको एउटा आन्दोलन र त्यो आन्दोलनमा सहभागी भएको एउटा सदस्यको हैसियतले जुन लेभलबाट हामीले यो देशलाई पुरै मुक्त गर्नु पर्थ्यो अथवा पुरा मुक्त भइसक्नु पर्थ्यो त्यो हुन नसकेकै हो। त्यहाँनिर कति नेता कहाँ चुक्नुभयो अथवा कति नेताले कति नेतालाई ट्र्यापमा पार्नुभयो, यी तपसिलका विषयहरू भए। मात्रै मैले भन्न पर्ने तपाईँको प्रश्नको उत्तर के हो जस्तो लाग्छ मलाई भने, पहिलो कुरा त म यहाँबाट छोडेर त्यहाँ गएँ, काठमाडौँ गएँ अथवा अन्यत्र कहीँ गएँ, तपाईँलाई थाहा छ म अमेरिका पनि गएँ होइन। त्यो माया र ममता यहाँको यदि हुँदैन थियो भने यहाँ आइँदैन थियो होला र यहाँ ठुलै एउटा ड्रिम प्रोजेक्ट बनाएर फेरि एकपटक फर्किनुपर्छ भन्ने मानसिकताको विकास अहिलेदेखि होइन कि यहाँ जानुभन्दा अगाडिदेखि नै एउटा आफूले आफूलाई प्रतिबद्धता गरेर त्यसपछि चाहिँ गएँ। गइसकेपछि अब घुमियो, दुनियाँ देखियो, देखिसकेपछि फर्किँदैछु अब है।
मैले जस्तो यसमा प्रश्न रूपमा छ, तपाईँले भाषण गर्दै गर्दा युवाहरूलाई त बाटोमा चाहिँ लाठी चार्ज गर्दै हिँड्नु पनि भयो होइन, बाल काटेका पालेकाहरूलाई बाल कटाउनु पनि लाग्नुभयो।
ठिक हो,
त्यो तपाईँलाई आइडल बनेर हिँड्ने, त्यो लाठी लिएर हिँड्ने त्यो जमात थियो नि, ती जमातहरू बिचरा आज चाहिँ पीडित छन्, पढ्न पनि दिनु भएन, तपाईँले आफ्नो साथमा लिएर जानुभयो।
थियो
तपाईँ आज कार चढाएर हिँड्नु भएको छ, मिहिनेत गर्नुभएको छ, त्यो कुरा हामीले मान्छौँ होइन। तर ती व्यक्तिहरूको लागि आइडलको व्यक्ति आज हरेस खाएर यहाँदेखि जाँदाखेरि उहाँको स्थिति बुझ्नु भएको छ अहिले कस्तो छ?
एकदमै। त्यो मेरो तपाईँले राम्रो प्रश्न गर्नुभयो। यो कस्तो छ भनेदेखि त्यो मैले हिजो हाम्रो पार्टी, हाम्रो नेतृत्व, हाम्रो यहाँको समाजलाई बदल्ने कुरा, रूपान्तरण गराउने कुरा केही न केही योगदान रहनेछ, हुनेछ भनेरै हामीले गरे होला जस्तो लाग्छ एउटा कुरा। अर्को कुरा, हिजो बाल पाल्ने मात्रै होइन, बाल पालेर त्यो बाल पालेको दुरुपयोग, I mean जस्तै बाल पालेर सोखिनका हिसाबले पाल्ने त धेरै कलाकारहरू पनि हुनुहुन्छ, धेरै भाइ बहिनीहरू पनि हुनुहुन्छ, तर त्यो बाल पाल्ने, त्यसपछि लागु औषध दुर्व्यसनमा लाग्ने, त्यसपछि त्यो उसले चाहिँ अब विभिन्न खालका चाहिँ इन्जेक्सनहरू ल्याएर बेच्ने, खाने, दिने, लगाउने, औषधिहरू ल्याउने, खाने गर्नेहरूका विरुद्धको हाम्रो अभियान थियो त्यो एउटा। त्यो अभियानमा हामीले सालझन्डीदेखि बुटवलसम्मका जति पनि भाइहरू थिए ती भाइहरूलाई हामीले समातेर ल्याएर अनि उनीहरूलाई क्लास दिएर मोटिभेट गरेर हामीले यो गर्नु हुँदैन, यस्तो गर्ने मान्छेले बाल पाल्नु हुँदैन, बाल पाल्ने हो भने त्यो बालको इज्जत गर्न जान्नुपर्छ, होइन भने हामीले यो यो गर्न छोड्नुपर्छ भनेर हामीले चाहिँ अभियान बनायौँ एउटा। त्यो अभियान एकदमै सफल भएको अनुभूति हुन्छ मलाई। र अहिले पनि मैले कोही कोही भाइहरू, बेलबासको दुईजना भाइलाई मैले काठमाडौँमा भेटाएको थिएँ। भेटाउँदा मैले त चिनिनँ, त्यो भाइहरूले चिनेछन् मलाई। चिनिसकेपछि ओहो सर नमस्ते भने, करिब 2-3 वर्ष अगाडि कुरा हो। अनि उसले मलाई आफ्नो परिचय दियो, दाइ हजुरले यस्तो हामीलाई गाली गर्नुभयो र हाम्रो बुवा आमाहरू लड्नुभयो हजुरसँग, तर हामीले त बाटो देख्यौँ दाइ, त्यहाँबाट कहाँ हुनुहुन्छ के हुनुहुन्छ भनेर सोधेँ। एकदम छाती खुसीले फुल्यो क्या। के छ भने अब रिजल्ट आउने कुरामा त कहाँ कति कसरी आइरहेछ र के भइरहेछ भन्ने कुराहरू एउटा रिसर्चकै विषय छ। बट हामीले त्यति बेला के हो भन्दा त्यो कुनै पनि म आफू आइडल बन्नको लागि, म आफू चिनिनका लागि भन्दा पनि हामीले जुन विकृति गाउँमा देखेका थियौँ र त्यो स्पेसली टिनेजर भाइहरूबाट हुने गर्थ्यो, बहिनीहरू पनि कति भेटाउँथ्यौँ हामीले, त्यसलाई कन्ट्रोल गर्नका लागि नै गरिएको अभियान थियो त्यो।
जस्तो बलजी, यो कुरा किन जोड्दैछु भन्दा, मैले विगत किन जोड्दैछु भन्दाखेरि तपाईँको जीवन असामान्य छ। गरिबीबाट सङ्घर्ष, सङ्घर्षबाट सफलता, होइन? सुन्दरता आखिर लास्टमा त सफलता नै सुन्दरताको प्रतीक रहेछ नि त।
एक्ज्याक्टली, एक्ज्याक्टली,
तर ती व्यक्ति त खुसी भए, तर जसले तपाईँलाई लिएर हिँड्नु भएको थियो नि, जो त्यो तपाईँको नेतृत्वमा चाहिँ ती व्यक्तिहरू जसले लाठी लिएर हिँड्नुभयो, जसले समाज बाल काटिदिनु भयो, तिनीहरूको दिन दशा हेर्नु भएको छ अहिले सैना महिनामा बिचरा रक्सी खाएर हिँड्नु भएको हुन्छ, घर परिवार अहिले ट्याक्सी चलाउने पैसा छैन।
निश्चय पनि, निश्चय पनि, निश्चय पनि, निश्चय पनि,
अनि कसरी अरूको जीवन खुसियाली छाउनु त भयो, त ती व्यक्तिहरूलाई छोड्नु भयो नि।
एक्ज्याक्टली। त्यो कस्तो भएको छ भने यो एउटा अभियान हो, राजनीति एउटा अभियान हो अथवा एउटा रेल हो भनेर व्याख्या गरिन्छ। त्यो रेल आफ्नो गन्तव्यमा पुग्दा नपुग्दै धेरै मान्छेहरू त्यो रेलमा चढ्छन्, फेरि धेरै मान्छेहरू बिचमा झर्छन् भन्ने एउटा कोटेसन छ हाम्रो। त्यो कोटेसन अनुसार मैले मात्रै भन्न अहिले के पर्छ तपाईँको प्रश्नको उत्तरमा भन्ने मलाई लाग्छ भने धेरै मान्छेहरूले आशा खोजेका थिए, आशा देखाइएको थियो र त्यो आशा एउटा पुरै क्लियरली फुलफिल हुन्छ भन्ने भरोसाका साथ जुरुक्क तलबाट उठेर साथ दिएकै हुन्, त्यसमा दुई मत छैन। र यो कुरा अहिले पछिल्लो चरणमा जुन ढङ्गले पार्टीको विकास हुँदै गयो, मान्छेहरू भ्रष्ट मान्छेहरूको चाहिँ त्यहाँ हालिमुहाली हुँदै गयो, दलालहरूको चाहिँ त्यहाँ हालिमुहाली हुँदै गयो र त्यो बिस्तारै त्यो पार्टी चाहिँ एउटा पैसाले चलाउने र दलालहरूले चलाउने, त्यसपछि भ्रष्टहरूले चलाउने भइसकेपछि निश्चय नै त्यो क्रान्तिकारी शक्तिहरू, त्यो क्रान्तिकारी जनताहरू, त्यो क्रान्तिकारी भाइ बहिनीहरू जसले निस्वार्थ हिजो आफूले आफ्नो समय दिए, आफ्नो ज्यान बलिदान दिए, आफ्नो औकातले जे उनको क्षमताले भेट्थ्यो त्यो लेभलबाट सहयोग गरे, त्यो भाइ बहिनीहरूको आज अनुहारमा निराशा नै छ। त्यसपछि विस्थापित हुनुहुन्छ उहाँहरू। कतिपय भाइ बहिनीहरूलाई मैले देख्छु बेला बेलामा, देख्दाखेरि अचम्म लाग्छ। अब तपाईँले मेरो बारेमा चाहिँ भन्नुभयो, लाइक मैले चाहिँ किन छोडेँ अथवा म कार चढेर हिँड्छु, मैले के गर्छु भन्ने विषयलाई जोडेर म भनौँ भने
होइन, म त्यो कुरा म जोड्छु, म त्यो विषयमा आउँदैछु, प्रवेश गर्दैछु होइन। यो दर्शकवृन्द, म तपाईँलाई जानकारी गराउन चाहन्छु, विशेष गरेर जुन यो हामीहरू प्रत्यक्ष रूपमा जुन यो संवादमा जोडेका छौँ, यहाँ रूपन्देही जिल्लामा केही युवाहरू सक्रियताका साथमा राजनीतिमा लाग्दै गर्दा यो युवाहरूले अनुहार फेर्छन् है, यसले चाहिँ राजनीतिक परिवर्तन गर्छ, यो केटाहरूमा युवामा जोस जागर सबै कुरा छ भनेर आशा गर्थे र नाम सुनेकाले आशा गर्थे भने प्रत्यक्ष रूपमा बसेकाले पनि आशा र भरोसा गर्थे होइन। अनि बिचमा रहेर 3-4 जनाको व्यक्तिको बिचमा पनि धेरै संवाद हुने नेपाली काङ्ग्रेस, एमाले अलिक केन्द्र, माओवादी केन्द्रबाट पनि धेरैको नामहरू आउने गर्थ्यो। मदनजी त कूटनीतिक क्षेत्रमा एकदम पोख्त मान्छे, उहाँ जस्तो रूपन्देही जिल्लामा सायद युवाहरूमा कोही पनि छैन भनेर नेपाली काङ्ग्रेसका धेरै युवा नेताहरूले विश्लेषण गर्दै गर्दा तपाईँ जस्तो युवा चाहिँ जानेको मान्छे, बुझेको, कूटनीतिक गर्न जान्ने, ढाकछोप त नभनौँ, सरलता साथमा चाहिँ कूटनीति गर्न जान्ने मान्छे पनि व्यवस्थापित हुनुभयो भनेपछि राजनीतिक युवाको लागि होइन त्यसो भए?
यस्तो छ, विस्थापित भन्दा पनि के छ भने म कुनै राजनीतिक पार्टीमा मेरो आस्थै थिएन। मैले विगतमा कुनै अर्को राजनीतिक दलमा आस्था राखेर अथवा अर्को राजनीतिक दल मार्फत हुँदै म यो माओवादी केन्द्रमा आएँ, हिजोको नेकपा माओवादीमा आएँ भन्ने हिस्ट्री मेरो छैन। म एकैपटक राजनीति गरेर एकैपटक माओवादी मात्रै भएँ। मैले अरूको अध्ययनै गर्न पाइनँ अथवा अरूको अनुभवै लिन पाइनँ मैले। त्यस कारणले पहिलो कुरा त के थियो भने निस्वार्थ राजनीति र हामीले बदल्नुपर्छ, समाजलाई रूपान्तरण गर्नुपर्छ, समृद्धिको अभियानमा लाग्नुपर्छ, आवश्यक परे बलिदान पनि दिनुपर्छ भन्ने हिसाबले म त्यहाँ जोडिएँ, नम्बर 1। नम्बर 2, पछिल्लो चरणमा जुन शान्ति प्रक्रिया प्रोसेस मार्फत 64 सालको चुनाव पछि आउँदै गर्दा अलिअलि हाम्रो चाहिँ यो माओवादी पार्टीका चाहिँ लिडरहरूमा दम्ब घमण्ड त्यो अलि जितेको देखिसकेपछि गुट, त्यसपछि गएर गुटको लाइन चाहिँ मिलाएर तलदेखि माथिसम्म सेट गर्ने, चेन अफ कमान्ड बनाउने गर्दै जाँदाखेरि हामी जस्तै इमान्दार मान्छेहरू त्यहाँ पछि पर्ने कुरा स्वाभाविक भयो। र एक हिसाबले भन्ने हो भने रूपन्देही जिल्लामा प्रचण्ड पक्षधर भनेर माओवादी केन्द्र भइसके पछाडि प्रचण्ड पक्षधर भनेर चाहिँ चिनिने मान्छे भनेको हामी दुईजना मात्रै थियौँ। यो अवध राज्यमा हामी दुईजना मात्रै थियौँ। त्यो एकजना मुनाल, कमरेड मुनाल हुनुहुन्थ्यो र त्यसपछि म थिएँ। त्यो हुँदै गर्दा हामीले पार्टीको अध्यक्षको विरुद्धमा गुट बनाएर त्यसरी चाहिँ घेराबन्दी गर्नु हुँदैन भनेर हामीले दुईजनाले सल्काएको आगो आज मलाई लाग्छ त्यो प्रचण्डै मय भएको छ यहाँ, होइन। त्यसपछि बलदेव आउनुभयो, अर्को आउनुभयो, अर्को आउनुभयो, विभिन्न ढङ्गले अरू अरू आस्था, अरू अरू गुटमा आस्था राख्ने सारा साथीहरू आउनुभयो, त्यो लेभलबाट गयो। र रहेको कुरा अर्को के भयो भन्दा म राजनीति गर्दाखेरि कहिले पनि मैले 5 रुपियाँ पैसा न पार्टीसँग लिएँ न कसै व्यक्तिसँग लिएँ। त्यो मैले आफ्नो पैसा खर्च गरेर म राजनीति गर्दै गर्दा मलाई ऋण लाग्यो। मलाई ऋण लागिसकेपछि अब पार्टीसित माग्ने कुरा भएन, आफ्नो आय स्रोत छैन। आफ्नो आय स्रोत नभएर अब कसैले दिने ठाउँ नभइसकेपछि त्यो ऋण राखेर म चाहिँ गनाउनु हुँदैन यहाँ भन्ने हेतुले मैले मेरो सम्पत्ति बेचेर सारा ऋणहरू व्यवस्थापन गरेर ऋणहरू तिरेर त्यस पछाडि म यहाँबाट काठमाडौँ गएँ। काठमाडौँ गइसकेपछि मैले जागिर गर्ने सुरुमा जागिर गरिसकेपछि मैले अनुभव बटुलेँ। त्यहाँ अनुभव बटुलिसकेपछि मैले आफ्नो कम्पनी बनाएँ। आफ्नो कम्पनी बनाएपछि म 83वटा देश घुमेँ। यो मेरो विशुद्ध आफ्नो मेहनत, आफ्नो बुद्धि, आफ्नो विवेकबाट, कसैको साथ छैन मलाई, कसैको सहयोग छैन मलाई। म विभिन्न सम्पर्कबाट चाहिँ एकदम टाढा रहेर आज यहाँ आएर म भुवन भाइको अगाडि बोल्दै गर्दा मैले के एउटा चाहिँ ढुक्कका साथ भन्छु भने राजनीति समाजसेवा भनेको यो जनतालाई बेकुफ बनाएर, जनताको रगत चुसेर, जनताको समय बर्बाद बनाएर कमाइने सम्पत्ति, आर्जन गरिने सम्पत्ति लाई राजनीति भनिँदो रहेछ यो समाजमा। म त्यसको ठिक विपरीत, राजनीति भनेको समाजसेवा हो। राजनीति गर्ने मान्छेले राजनीति गरेर समाजलाई ठिक दिशामा लाने, समाजलाई ठिक तरिकाले विकास गर्ने एजेन्डाहरू बनाएर अगाडि लाने कुरा हुन्छ जस्तो लाग्छ मलाई इतिहास पढ्दा। यहाँ के भइदियो भने त्यही मान्छेले राजनीति गर्छ, त्यही मान्छेले दलाली गर्छ, त्यही मान्छेले दुई नम्बरी गर्छ, त्यही मान्छेले दुनियाँ पैसा कमाउँछ, अनि त्यही मान्छेले गोजीमा पार्टी राख्छ। अनि गोजीमा पार्टी राखिसकेपछि त्यो तलको वर्ग बिर्सिन्छ, त्यो हिजो गरेका कुरा बिर्सिन्छ, हिजो तल गएर त्यो गरिबको घरमा सुतेको बिर्सिन्छ, त्यो गरिबको घरमा भात खाएको बिर्सिन्छ। किन भन्दा उसले जब पैसा कमाउँछ, पैसा कमाइसकेपछि उसको बुद्धि भ्रष्ट हुन्छ, बुद्धि भ्रष्ट भइसकेपछि उसको अर्को लेयर चेन्ज हुन्छ र ती लेयरहरूसँग बस्दाखेरि त्यो हिजो घरमा खाएको, त्यो गरिबको घरमा खाएको भात त्यहाँ हुँदैन, त्यहाँ अलि अर्कै लेभलको भात हुन्छ। हिजो गरिबको घरमा खाने पानी त्यहाँ हुँदैन, त्यहाँ अलि अर्को लेभलको पानी हुन्छ। हिजो गरिबको घरमा बस्दाखेरिको त्यो बिस्तारा अलिक चेन्ज हुन्छ र अर्को लेभलको हुन्छ। त्यसपछि सारा बिर्सेर ऊ आफ्नो जीवनसँग रमाउने, आफन्तहरूसँग रमाउने, अनि आफ्नो जीवनलाई उसले चाहिँ सुविधा भोगी, सुख भोगी, होइन, विभिन्न सुन्दरी सुडा के के भनिन्छ यसमा लगेर चाहिँ अल्झाएर फसाएर अनि आफ्नो जीवन चाहिँ भयो, अब राजनीति छोड्नु पर्ने पनि केही छैन भनेर के अर्को पार्टीमा जाने, कि पार्टी छोडिदिएर हाम्रो पार्टी खोल्ने, कि चाहिँ यो पार्टीमा गए पर मलाई यो दिन्छु भनेर छोड्ने, त्यसपछि यो पार्टीमा बसेपर म यति पैसा खर्च गर्छु मलाई यो पद चाहियो भन्ने आदि इत्यादि बार्गेनिङमा जान्छ। र त्यो इमान्दार क्रान्तिकारी मान्छेलाई के गराइन्छ त भन्दा त्यो पैसाले त्यो धार, क्रान्तिको धारलाई बोध्याइदिएर नकाट्ने बनाएर अनि उसको दिमागमा पुरै चाहिँ पैसा भरिदिएर एक ठाउँमा फालिन्छ भन्ने हेतुका साथ म बिग्रिनु हुँदैन, मैले जनतालाई ठग्नु हुँदैन, म आफ्नो बलबुताले पैसा कमाउँछु, एउटा बिजनेस व्यापारको आय स्रोतको ग्यारेन्टी गर्छु र फेरि आएर मसँग समय रह्यो भने अन्य राजनीति गर्छु मैले भन्ने हिसाबले म काठमाडौँ गएको।
भनेपछि अहिले तपाईँ कुन पार्टीमा हुनुहुन्छ?
अहिले पोलिटिकल्ली म कुनै पनि पार्टीमा छैन। पोलिटिकल्ली मेरो त्यो म माओवादी केन्द्रको, म यहाँको अवध राज्यको सदस्य थिएँ हिजो।
विगत चाहिँ माओवादी।
त्यसपछि त्यो बिचमा जसरी म यहाँबाट चाहिँ छोडेर काठमाडौँ जानु पर्यो त्यति बेलादेखि मैले मेरो पार्टी सदस्य रिन्यू गरेको पनि छैन। मलाई पार्टी सदस्य दिन आउँदाखेरि मैले रिन्यू गर्न मानेको पनि छैन।
तर मेरो आस्था कुनै पनि राजनीतिक पार्टीमा म सदस्यता लिएको पनि छैन। म आफ्नो विशुद्ध मेरो व्यवसाय गर्नुपर्छ, मैले कमाउनुपर्छ, मेरो बालबच्चा पढाउनुपर्छ अहिले भनेर लागेको छु। र फर्केर हेर्दा त कहाँ आऊ त भन्ने प्रश्न आउला फेरि मलाई, म कहाँ आउँ त भन्ने प्रश्न आउँदाखेरि म माओवादी केन्द्रकै मान्छे हो, म माओवादी केन्द्रकै मान्छे हो। इतिहासलाई कसैले पनि मेट्न सक्दैन। अहिलेसम्मको स्थितिमा अर्को डिसिजन केही नहुँदासम्मका लागि म माओवादी केन्द्रकै सदस्य ठान्छु आफूलाई।
रिन्यू गर्नु भएको छैन भनेपछि तपाईँलाई मानौँ नेकपा, अब एमाले नै भनौँ होइन, काङ्ग्रेस भनौँ, यदि तपाईँलाई अवसर दियो भने तपाईँ चाहिँ जाने सम्भावना छ।
छैन, छैन। हो हो हो,
त्यसो भए
धेरै थियो अवसर। मलाई नेकपा एमालेबाट केन्द्रीय युवा सङ्घको केन्द्रीय सचिवालय सदस्यमा राख्ने प्रस्ताव थियो, म गइनँ। मैले सिधै ठाडै इन्कार के गरेँ भने म कार्यगत एकताका लागि म तयार छु, मैले केही सहयोग गर्नुपर्छ म तयार छु, तर राजनीति नै चेन्ज गर्ने कुरा गाह्रो कुरा हो, म चाहिँ मान्दिनँ भनेर म गइनँ।
तपाईँ त फेरि नेपाली काङ्ग्रेसको युवाहरूसित धेरै नजिक हुनुहुन्छ नि त, फेरि
नेपाली काङ्ग्रेसकै सन्दर्भमा मलाई अब तपाईँ चाहिँ काङ्ग्रेसमा आइदिनु पर्यो, बरु सैना महिनाको मेयरै सभापति नै दिएर चाहिँ तपाईँलाई चाहिँ अगाडि बढाइन्छ भन्ने खालका प्रस्तावसम्म मसँग आए। तर कुरा के हो भने नेपाली काङ्ग्रेस र एमालेलाई मैले हेर्दा यहाँ प्लस माओवादीलाई मैले यसो जुदाएर हेरेँ भने नेपाली काङ्ग्रेसभित्र भएका बौद्धिक व्यक्तित्वहरू यहाँ र एमालेभित्र भएका बौद्धिक व्यक्तित्वहरू र माओवादीभित्र भएका बौद्धिक व्यक्तित्वहरू सबैलाई तुलना गरेर हेर्ने हो भने त्यो समग्र देशको हेर्ने कि हाम्रो सैना महिनाको मात्रै हेर्ने भन्ने प्रश्नमा पनि मेरा अधिकांश साथीहरू, अधिकांश भाइहरू, दाईहरू नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्छ र मेरो अधिकांश परिवारै नेपाली काङ्ग्रेसमा छ। मेरो इभन मेरो आफ्नो एकदम नजिकको परिवार पनि नेपाली काङ्ग्रेसको ब्याकग्राउन्डको हुनुहुन्छ। त्यस कारणले नेपाली काङ्ग्रेससँग स्वभावैले म अलिकति हुलमिल बढी हुने, त्यो के भन्ने त्यसलाई, त्यो ब्लडको एउटा चाहिँ जिन भन्ने कि के भन्ने, त्यो हिसाबले म नजिक हुन्छु, अलि माया लाग्छ, अलि कोअर्डिनेसन गर्छु, अलि बस्न गफ गर्न रुचाउँछु। अब कम्युनिस्ट भन्ने बित्तिकै के छ भने मेरो बुवा कम्युनिस्ट, मेरो बुवालाई कम्युनिस्ट बनाएर बेपत्ता बनायो भन्ने लाग्छ मलाई। कम्युनिस्ट भएकै कारणले उहाँ बेपत्ता हुनुभयो र कम्युनिस्ट भित्रैबाट बेपत्ता बनायो भन्ने छ। त्यसको रिसर्च पनि गर्दैछु मैले, अब अहिले बल्ल फुर्सद मिल्दैछ मलाई। मेरो बुवालाई 2039 सालमा बुटोलको ज्योतिनगरबाट बेपत्ता बनाएर अहिलेसम्म उहाँ चाहिँ हुनुहुँदैन, किन उहाँ कम्युनिस्टको नेता हुनुहुन्थ्यो त्यति बेला। त्यस कारणले के छ भने कहीँ न कहीँ त्यो मलाई एउटा प्रभाव, फेरि नेपाली काङ्ग्रेसले मलाई वास्ता नगरेको अवस्था। त्यति बेला तत्कालीन समयमा जति बेला म माओवादी भएँ त्योभन्दा अगाडि नेपाली काङ्ग्रेस मेरो घरमा पनि नआउने, मलाई खोज्दा पनि नखोज्ने भइसकेर माओवादीहरू अलिक बढी आउने, माओवादीहरू आएर कन्भिन्स गर्ने, हेलो हाई बस्न उठ्न भइसकेपछि होइन है बदल्ने कुरा छ संसारलाई, यो पार्टीले चाहिँ गर्छ भन्ने हिसाबले म चाहिँ माओवादी भएँ। फेरि अहिले पनि मेरो आमालाई सोध्ने हो भने सायद म ग्यारेन्टी त गर्दिनँ, मेरो आमाले काङ्ग्रेसलाई भोट हाल्नुहुन्छ होला कि, तर मैले आमालाई कहिले पनि प्रेसर दिएको छैन यहाँ भोट हाल्नुहोस् भनेर।
स्वतन्त्रतामा विश्वास गर्नुहुन्छ।
यस, त्यो भएर म नेपाली काङ्ग्रेसका दाजुभाइहरूसँग अलिकति निकट छु।
यहाँ चाहिँ हामीले तपाईँलाई जानकारी गराउन चाहन्छु, मदन खड्काजी अहिले विशेष गरेर पर्यटन क्षेत्रलाई विकास गर्ने खालको योजनामा हुनुहुन्छ, अहोरात खट्नु भएको छ, 13वटा संस्था होइन, संस्था दर्ता गरेर चलाउनु भएको छ। कर्मचारी लगभग लगभग कति हुनुहुन्छ यो?
मेरो अहिले मोटामोटी कर्मचारी मेरो एज अ होलमा गन्दाखेरि एबभ 60 जना।
60 जनाले काम गर्नुहुन्छ होइन?
हो हो
तपाईँको एउटा सर्वहारा वर्गको व्यक्ति होइन, अब कोट लाएर आउनु भएको छ, तपाईँको बाल चिटिक्क परेको छ, हेर्दा चाहिँ लाग्छ कि यो जङ्गलबाट आएको व्यक्ति होइन, यो पहिलेदेखि मोडल क्षेत्रबाट आएको व्यक्ति जस्तो झल्किनुहुन्छ।
हो, ठिक
यो भरम फैलाउने प्रयास हो कि आफूलाई समाजसित रूपान्तर गर्दै हुनुहुन्छ?
हो।
खास यो के हो यो?
एकदमै यो के छ भने यो तपाईँको प्रश्न, अब तपाईँले मेरो करिब 15 वर्ष अगाडिका फोटाहरू हेर्नुभयो भने तपाईँ आफै दङ्ग पर्नुहुन्छ, चाहियो भने उपलब्ध पनि गराउन सक्छु। म परुवा उच्च माध्यमिकमा पढ्दै गर्दा 7 कक्षामा पढ्दाखेरि मलाई आफ्नो विगत भन्न चाहिँ म लजाउँदिनँ। मलाई धेरै मेरा बुद्धिजीवी साथीहरूले चाहिँ आफ्नो विगतलाई नभन्, त ठुलै मान्छे भएको छस् अहिले, धनी मान्छे भएको छस् अहिले भन्ने गर्नुहुन्छ। र म के भन्ने गर्छु भने मेरो विगतलाई मैले बिर्सेँ भने म बिग्रिन्छु। मेरो प्रिन्सिपल त्यस्तो छ। मैले मेरो विगतलाई बिर्सिने अमेरिका गएर हो, अस्ट्रेलिया गएर हो, म यहाँ सैना महिनामा आएर मेरो विगत बिर्सेर म ठुलै धनाढ्यको छोरो हुँ, म ठुलै चाहिँ एउटा ब्याकग्राउन्डको मान्छे हुँ भनेर मैले भन्यो भने त्यो पत्याउने कुरा हुँदैन। म सैना महिना सरी परुवा उच्च माध्यमिकमा पढ्दाखेरि 7 कक्षामा पढ्दाखेरि पनि म चप्पल नलाइकन स्कुल आउँथेँ। त्यो मेरो सत्य एउटा कथा हो, सत्य इतिहास हो। त्यस कारण त्यो एउटा विगत थियो। अब पछिल्लो चरणमा आइसकेपछि
यो कुरा जोड्दाखेरि एउटा मैले यससँग जोडेँ तपाईँलाई, यो हामी संवादको बिचमा छौँ। अब तपाईँ युवा अब व्यवसायिकको रूपमा चाहिँ अगाडि बढ्दै हुनुहुन्छ, 7 कक्षासम्म चप्पल लाउनु भएन, चोर्नु भयो कि नै कसैको चप्पल?
एक्ज्याक्टली हो हो, नै चोरिएन, त्यो गरिएन, त्यो चाहिँ गरेन।
चोरेन, कसैको लगाएर लगाइन, मन्दिरमा गएर
चोरेको भए त लगाएर आइन्थ्यो नि त।
लगाएर हिँड्थ्यो, त्यो प्रयास गरिएन।
हो, चोरिएन, गरिएन। किन भन्दा त्यो मैले बरु के गरेँ भन्ने एकचोटि मलाई अलिअलि याद आउँछ, खै म अलिक बिर्सेँ पनि। त्यो फ्याँकिएका चप्पलहरू बाटामा, त्यो विभिन्न खालका फ्याँकिएका चप्पलहरू खोजेर एक दुईवटा मिलाएर फिता किनेर चाहिँ लगाएँ मैले। फिता अलग्गै के पाइन्थ्यो त्यति बेला, 1.5 रुपियाँमा दुई जोडी, एक जोडी फिता पाइन्थ्यो दुईवटा, त्यो मलाई याद छ रानीबगिया बजारमा। अर्कैले फालेका चप्पल खोजेर कम्बाइन गरेर फिता किनेर त्यो चप्पलमा हालेर चाहिँ लगाएको छु, त्यो चाहिँ लगाएको छु।
भनेपछि 80वटा भन्दा देश बढी घुम्नु भएको छ, 83वटा।
हो, 83वटा देश पुगेँ मैले।
अब समग्रमा घुम्दाखेरि तपाईँलाई त्यस्तो लाग्छ होला नि, अहिले त यो नेपाल त केही पनि होइन, यहाँ त अवसरै अवसरहरू छन्, यहाँ त जे पनि गर्दा चाहिँ हुन्छ, तर यी नेताहरूले केही गर्न सकेनन्, यहाँका चाहिँ यो स्थानीय जनप्रतिनिधिले गर्न सकेनन्, यी मान्ने भएकाहरू त्यत्तिकै झोला भिरेर हिँडेका छन्, त्यो फिल गर्नुहुन्छ?
एकदमै हामीले कहिल्यै पनि हाम्रो हिन्दू धर्म संस्कार अनुसार कन्या केटीलाई टिका लगाइदिएपछि हामीलाई धर्म हुन्छ भनेर हामी लगाइदिने गर्छौँ होइन। त्यस्तै मैले यो नेपाललाई कन्या केटी मान्दछु। म 83वटा देश घुम्दाखेरि नेपाल जतिको राम्रो देश आजसम्म भेटाएको छैन मैले। के मानेमा राम्रो के राम्रो भन्ने प्रश्न आउला फेरि। भौगोलिक हिसाबले, मौसमका हिसाबले, यहाँको जात जातिको हिसाबले, वेशभूषाका हिसाबले, भाषाका हिसाबले, हरेक हिसाबले यहाँ हेर्ने हो भने यो दुनियाँमा यस्तो ठाउँ छैन कहीँ पनि। म त के भन्छु भने यो अचम्म लाग्ला मान्छेहरूलाई, अहिले सुन्ने मभन्दा अग्रज नेताहरूले यदि सुनिराख्नु भएको छ भने तपाईँहरूको एकछिन दिमागले पनि काम नगर्ला कि यो मदन बौलायो कि हामी नै बौला हौँ भन्ठान्नु होला, राम्रोसँग सोचिदिए हुन्थ्यो। हामी नेपालमा यतिवटा जात छौँ भनेर मात्रै यो विश्वभरिका मान्छेहरूलाई बोलाएर हाम्रा जात मात्रै देखायो भने पैसा कमाउँछौँ क्या। हाम्रो यतिवटा धर्म छ भनेर देखाए पैसा खान्छौँ, यतिवटा मौसम छ यहाँ भनेर देखाउन बोलाउने भने हामीसँग पैसा आउँछ। हाम्रो त्यस्तो विविधता भएको देश हो। र अहिले यही जात जातलाई लडाएर, यही जात जातले छुवाछुत भनेको छ, कसैले के भनेको छ, कसैले मन्दिरमा जानु हुँदैन भनेको छ, कसैले के भनेको छ, यो विभिन्न चरणमा होइन, बाहुनले चाहिँ अर्को बिहा गर्नु हुँदैन, अर्कोले अर्को बिहा गर्नु हुँदैन, यो लडाएर जुन राजनीति गरिएको छ हाम्रो, यसले हामीलाई फुटाल्ने र विश्वभरि एउटा आतङ्क, नेपाल भनेको राम्रो देश होइन भन्ने एउटा चिनारी गएको छ। मैले यो सबै राजनीतिक दलहरूले, सबै राजनीतिक दल र नीति निर्माताहरू, नीति डेफिनेटली हाम्रो कहीँ न कहीँ सहभागिता छ भन्छु म।
यो कसले पार्यो? यो सबैले पार्यो, तपाईँको पनि योगदान छ होइन?
हामी त बदल्ने प्रयासमा लाग्यौँ, हामी त त्यस्तो होइन है भनेर विद्रोह गरेका मान्छे पऱ्यौँ, आन्दोलन गरेका मान्छे पऱ्यौँ, तर कहीँ न कहीँ त नीति निर्माताहरूले जे लेखे, जे भने र जसरी जातभात छुट्याएर चाहिँ यो कित्ता कित्तामा चाहिँ समाजलाई डिभिजन गरे, त्यसले चाहिँ त्यो बताउँछ। तपाईँलाई म अर्को उदाहरण दिउँ। म 83वटा देश घुम्दाखेरि त धेरै देखेँ होला मैले जस्तो लाग्छ। मसँग करिब करिब 8-10वटा डायरी छन्, त्यो लेखेर भ्याएको छु मैले सबै, कहाँ के देखेँ, कस्तो देखेँ, कुन मितिमा देखेँ, सारा लेखेर म रिपोर्ट गर्ने, टिपोट गर्ने बानी छ। नेपालमा तिनवटा काम हामीले मात्रै गऱ्यौँ भने थाहा छैन मलाई, त्यो राजनेता बनाउँदाहरू अथवा चाहिँ ठुल्ठुला पार्टी बनाउँदाहरू अथवा चाहिँ यहाँका बुद्धिजीवीहरू, यहाँका चाहिँ डिजाइनरहरू, तिनलाई थाहा छ कि छैन मलाई थाहा छैन, तिनी त्यहाँ गएका छन् कि छैन मलाई थाहा छैन। मेरो अनुरोध छ जाउन् त्यहाँ, दुई चारवटा देश घुमेर आउने, यदि नगएको भए, यदि गएको भए आफ्नो मोजमस्ती गरेर आयो होला नि, त्यहाँको विकासको चिन्तै गरेनन् र यहाँ केही गरेनन् भन्ने लाग्छ। अब विश्वमा 7 अरब जनसङ्ख्या छ, वर्ल्डको पपुलेसन हेर्ने हो भने अहिले एप्रोक्सिमेट 7 अरब भनिन्छ। हाम्रो दाहिने र देब्रे मात्रै 3 अरब छ, भनेको विश्वको करिब करिब आधा जनसङ्ख्या त हाम्रो दायाँ र बायाँ छ।
जोडिएको छ,
त्यो दायाँ र बायाँको दूरी पनि कति छ भन्दा त्यो 2 घन्टाको बाटो छ। त्यो टुप्पाबाट यो टुप्पा आउन 2 घन्टामा मान्छे आइपुग्छ म्याक्सिमम्। हामीले त्यो 3 अरब पपुलेसन जो विश्वको आधा जनसङ्ख्या भएको पपुलेसनलाई मात्रै यहाँ ल्याउन सक्यौँ भने, मात्रै यहाँ ल्याउने प्लान बनायौँ भने, हामी कहाँ बुद्ध जन्मेको इतिहास छ, हामी कहाँ पशुपतिनाथ छ, हामी कहाँ सगरमाथा छ, हामी कहाँ विभिन्न खालका तालहरू छन्, विभिन्न खालका इतिहासहरू भएका हरेक जिल्ला जस्तोमा हामीसँग त्यो इतिहासका चाहिँ प्राकृतिक एउटा चाहिँ प्राचीन कालका इतिहासहरूका प्राकृतिक प्रमाणहरू हामीसँग छ अहिले पनि। तिनी चिजहरूलाई देखाउनको लागि ल्याउने एउटा प्लान यहाँ बनाउने हो र नेपाललाई 3 भागमा डिभिजन गरेर सानो कुरा, पश्चिमबाट एउटा, मध्यबाट एउटा, पूर्वबाट एउटा, 8 लेन 10 लेनको हाइवे बनाइदिउँ। त्यो हाइवेमा अधिकतम क्षमता बोक्न सक्ने गाडीहरू दौडिन् त्यहाँ, 12 चक्के, 18 चक्के, 20 चक्के गाडीहरू पनि मजाले कति 10 20 50 टन 100 टन बोकेर दौडिन सकुन्। त्यो खालको बाटो मात्रै हामीले 3 ठाउँमा बनाइदिउँ, 8-8 लेनको। 8-8 लेनको 3 ठाउँ बाटो बनाएर इन्डिया चाइना जोडिदियौँ भने म के ग्यारेन्टी गर्छु भने चाइनाको गाडी इन्डिया जाँदा हामीले ट्याक्स उठाएर खान्छौँ, इन्डियाको गाडी चाइना जाँदा ट्याक्स उठाएर खान्छौँ, त्यति भए नेपाललाई पुग्छ, त्यति भएपछि नेपाल खालाफाल पुग्छ। यो एउटा अप्सन भयो। हामीसँग पानी मात्रै कति छ अहिले, हाम्रो यो घरमा सायद पानी छैन होला क्या प्रशस्त, तर यही हाम्रो घर पल्तिरको खोलामा कति पानी बगेर गएको छ त्यसको हिसाबै छैन।
कहाँ बगेर गएको छ कसको हिसाबै छैन। त्यही पानीलाई मात्रै व्यवस्थित गऱ्यौँ भने हामीले कति मतलब कुन लेभलबाट हामी कहाँ यो सब्जी तरकारीको विकास होला, कुन लेभलबाट हामी कहाँ हाइड्रोको विकास होला, कुन लेभलबाट हामी कहाँ चाहिँ पानीको प्रशस्त हामी चाहिँ फुलफिल हाम्रो घरमा फुलफिल पानीको होला, त्यहाँबाट कतिले रोजगार पाउला। यो 50-60 लाख विदेश गएका मान्छेहरू त म त के ठान्छु भने त्यो रेडी भएर बसेका छन् तालिम लिएर उहाँ। तिनलाई यहाँ ल्याउने बित्तिकै हामीले अर्को जनरल लेबरहरू, अर्को चाहिँ स्टेपमा काम गर्ने मान्छेहरू त सारा हामीले लेबर क्लिनर, त्यसपछि एबिसिडी अरू मान्छे ल्याउँदाखेरि इन्डिया बङ्गलादेशबाट हामीले ल्याउनु पर्ने देखिन्छ यहाँ। त्यति विकास यहाँ हुनेवाला छ। तर त्यो कसैको पनि नजर गएको त्यहाँ देखिँदैन, राजनीतिक स्थिरता छैन। हामीले कसलाई गाली गर्ने अब?
मदनजी, तपाईँले हाम्रो बाहिर बसाइमा तपाईँले एउटा कुरा चाहिँ राख्नुभयो, त्यसमा एउटा कुरा मलाई पनि छोएको कुरा, नेपालको पर्यटन क्षेत्रमा टप 5 3 मध्ये मैले ल्याउने प्रोडक्ट अथवा मैले गर्ने कर्म चाहिँ नेपालको टप, नेपालमा के किन जाने भन्दाखेरि मेरो पनि त्यो योजना, त्यो प्रोजेक्ट चाहिँ पर्छ पहिलोमा भन्नुभयो।
हो हो, एक्ज्याक्टली एक्ज्याक्टली।
त्यति गर्वको साथमा कसरी भन्नुभयो सक्नुहुन्छ यो?
यस्तो छ, कस्तो छ भने ठिक छ, पैसा चाहिँदैन, पैसा चाहिँदैन, Will power होइन, हिम्मत, प्रष्ट भिजन र राम्रा साथीहरूको साथ मात्रै भयो भने हामी काम गर्न सक्छौँ।
तपाईँ पैसा छ, कति पैसा छ तपाईँसित? पैसा छैन? कसरी चाहिन्न?
विनोद चौधरीको बुवाले पैसा लिएर आएको होइन यहाँ।
अनि के हो त्यो नेपालमा? अब नेपालमा त अब तपाईँ सगरमाथा हेर्ने, गौतम बुद्ध हेर्ने, पशुपति या काठमाडौँ हेर्ने भनेर आउने पर्यटकहरू अब तपाईँको प्रोजेक्टको नाम लिएर आउने भन्ने कुरा त सानो कुरा होइन चाहन्छु नि, के हो त्यो?
हो, यस। अब के छ भने जस्तै हाम्रो नेपालमा आउँदा पर्यटक आउँदाखेरि अहिले फ्रान्सबाट एकजना मान्छे आउनु पऱ्यो भने why should we go Nepal, किन जाने नेपालमा भनेर उसले क्वेसन गर्छ। उहाँ क्वेसन गर्दाखेरि त्यहाँ चाहिँ यस्तो यतिवटा ताल छ अरे, यतिवटा हिमाल छ अरे, आदि इत्यादि यही नै हुन्, अथवा बुद्ध जन्मेको छ अरे, अथवा चाहिँ त्यहाँ पशुपतिनाथको चाहिँ मन्दिर छ अरे, यहाँभन्दा ठुला कुनै प्रोजेक्ट छैन यहाँ, हेर्नुपर्ने केही पनि छैन यहाँ। त्यस कारण मैले भन्न खोजेको मैले जो बनाउने प्रोजेक्ट छ र मैले जुन 80-83वटा देश घुमेर जति ज्ञान हासिल गरेको छु र एउटा त्यसलाई सबै ज्ञान ल्याएर एउटा प्रोजेक्टमा जुन सीमित गराएको छु, त्यो प्रोजेक्ट को चर्चा एक लेभलमा त्यो मैले हिमालयसँग तुलना त गर्दिनँ, अथवा तालसँगै तुलना त गर्दिनँ, अथवा पशुपतिसँग तुलना त गर्दिनँ, तर 1 2 3 4 भनेर हामीले गन्दाखेरि जुन यिनी आउने गर्छन् त्यसभित्र मेरो पनि पर्छ। भन्न खोजेको हामी नेपाल गएर त्यहाँ पनि पुग्नुपर्छ है, त्यो पनि हेर्नुपर्छ है, त्यहाँ नपुगिकन हुँदैन है भन्ने मध्येमा मेरो प्रोजेक्ट पनि पर्छ। भनेको मेरो त्यस्तो रिसर्च हो यो। त्यति रिसर्च मैले 83वटा देश घुमेर अनि थोरै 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 ज्ञान सबै हासिल गरेर मेरो देश आएर मेरो देशको 42वटा जिल्ला घुमेँ, 42वटा जिल्ला घुमेर भूगोल खोजेँ। भूगोल खोजिसकेपछि मैले 4वटा भूगोल मैले फाइनल गरिसकेको छु।
कहाँ कहाँ गर्नुभयो
त्यसमा एउटा पोखरा, एउटा सुनसरी, अनि धुलीखेल, नगरकोट। त्यसपछि गएर मैले मेरो यो जन्मथलो कर्म, यो म जहाँ जन्मेर हुर्केँ यो जिल्लालाई पनि यो इन्डियाको नजिक भएको कारणले यहाँ पनि गर्नुपर्छ भन्ने छ मलाई। त्यस कारणले रूपन्देही जिल्लामा, ल रूपन्देही जिल्लामा समग्रमा मैले दुईवटा सोचेको छु है, दुईवटा सोचेको छु।
रूपन्देही जिल्लामा?
अब हेरौँ त्यो अगाडि बढ्दै जाउँ कति के हुन्छ। प्रश्न तपाईँले पैसाको ल्याउनु भयो, पैसा हो अनिवार्य, पैसा चाहिन्छ नै, बिना पैसा त केही पनि हुँदैन। तर के छ भने भिजन सत्य रहेछ र मान्छेमा चाहिँ will power छ, हिम्मत छ भने पैसा चाहिँदैन। म चाहिँ त्यस्तो ठान्छु। मसँग साथीहरू छन्, मसँग यस्ता यस्ता साथीहरू छन् कि नेपालका त कुरै नगरौँ होइन, यो 83वटा देश घुम्दा मैले यस्तो एउटा नेटवर्क बनाएको छु दुनियाँभरि।
के अब
त्यो साथीहरूलाई मैले मेरो प्रोजेक्टको बारेमा सुनाएँ मात्रै भने होइन, यहाँ यति लगानी गर्नुपर्ने भनेर सुनाएँ भने मेरो 80% पैसा त बाहिरबाट आउँछ। साथीहरूले ल म पनि गर्छु, म पनि गर्छु, म पनि गर्छु भनेर आउनेवाला छन्। यहाँ नेपालका त छोडिदिउँ, तर मैले चाहिँ त्यो मैले गर्न खोजिरहेको छैन।
भनेपछि मदन खड्का ब्रान्ड बन्यो, साथीहरूको बिचमा ब्रान्ड छ।
फेरि अझै सकेसम्म स्वदेशी, सकेसम्म यहीँका साथी, सकेसम्म यहीँका साथीलाई नै जोड्ने, यहीँका साथी जोडेर यहीँ बन्ने, त्यो बाहिरको पैसा ल्याएर बाहिर नपठाउने, यहीँको पैसालाई यहीँ लगानी गर्ने, यहीँ कमाउने, यहीँ बन्ने। म एक्लै बन्ने भन्ने मेरो धारणै छैन। एक्लै बन्ने भए यत्रो बसको विषय नै छैन यो। म खुरुखुरु गर्थेँ, आफ्नो हिसाबले हिँड्थेँ। अलिकति म चाहिँ थोरै केही साथीहरूलाई जोडौँ, केही साथीहरूलाई यहीँबाट स्थापित भएर जाउँ, हामी एउटै गाउँका, एउटै ठाउँका, एउटै देशका नागरिक नै मिलेर अगाडि जानुपर्छ भन्ने छ अहिलेसम्मको सोचमा। त्यस कारण पैसा हो, डेफिनेटली पैसा करोडौँ खर्च हुन्छ, त्यहाँ एउटा पार्ट छ, तर त्यो ठुलो कुरा चाहिँ म ठान्दिनँ त्यसलाई।
जस्तो यो जुन संवाद चलिरहेको छ नि, यो कार्यक्रम हुने कार्यक्रम हो कि मिडियामा त बोलियो, अब पछि आएर केही विवाह बाधा अडचनले यो कुरा स्थगित रहन्छ या कति वर्षसम्म बन्छ?
त्यो त हुनै सक्दैन। त्यो त मैले कस्तो भने अहिले मिडियामा बोल्दैछु बल्ल पहिलोपटक, योभन्दा अगाडि म बोलेको थिएन। यो के हो भने अन्तिम चरणमा पुगिसकेको छु म भनेको।
कति वर्षमा यो सुरु हुन्छ यो प्रोजेक्ट? यो के हो?
यो त मलाई लाग्छ यो मैले 80 साल त नभनौँ, अलि बढी हुन्छ जस्तो लाग्छ।
समग्रमा मैले आउने एक वर्षभित्रमा नेपालमा, होल नेपालमा हिसाब गर्दा आउने एक वर्षभित्रमा 5वटा प्रोजेक्ट मैले लन्च गरिसक्छु
भनेपछि त्यसको छनक त्यो प्रोजेक्टको रूप चाहिँ देखिन्छ होइन?
देखिन्छ। र त्यसपछि मैले आज टेलिभिजनमा पहिलो अन्तर्वार्ता दिइरहेको छु अहिले होइन। मलाई लाग्छ त्यति बेला धेरै टेलिभिजनहरू आउलान् मसँग अन्तर्वार्ता लिनका लागि। र मैले प्रोजेक्ट स्टार्ट गरिसकेपछि जहाँ गर्छु पहिलो इन्टरभ्यू तपाईँलाई पनि दिन बोलाउँछु मैले त्यहाँ।
मदनजी, विशेष गरेर हामी त चाहन्छौँ मदन खड्का जुन त्यो वर्गको लागि बाँच्यो, जसको लागि चाहिँ युद्ध गर्यो, जसलाई लिएर नेतृत्व गर्यो, सफल व्यवसायी बन्यो, त्यसले समग्र रूपमा ती व्यक्तिहरू आफू मात्रै स्थापित नहुनुहोस्, ती व्यक्तिहरूको पनि फेरि जीवनयापन तपाईँको इन्ट्रीसँगै रिइन्ट्री उहाँहरूको पूर्ण जीवन चाहिँ आओस्, यो चाहिँ हामी चाहन्छौँ। र विशेष गरेर यो कार्यक्रमको अन्त्यमा होइन मोहनजी, जस्तो तपाईँ आफ्नो बासी हुनुहुन्छ, साँच्चै नेपालमा युवाहरूले राजनीति गर्न सक्छन् यो माहौल बिचमा?
अहिले युवाहरूले राजनीति गर्न सक्छन् तर इच्छा शक्ति छैन।
के चाहियो यसमा?
अब यसमा पहिलो कुरा त होइन,
इच्छा शक्तिले त भयो, तपाईँ त थियो त, तपाईँले भाषण गर्दै गर्दा तपाईँ तिनजना व्यक्तिको नाम प्रष्ट रूपमा भन्छु, मोहनराज बानिया, मदन खड्का, नारायण महतको नाम लिँदै गर्दाखेरि सैनामैनामा रूपन्देही जिल्लामा चिनेका व्यक्तिले, यी व्यक्तिले गरी खान्छन्।
हो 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 हो।
एउटा बोल्नमा पोख्त छ, मदन खड्का कुटनीतिमा पोख्त छ, उसले सबैलाई पल्टाउन सक्छ, आफ्नो पक्षलाई जिताउन सक्छ होइन भन्ने खालको त्यो खालको माहौल हुँदा त व्यवस्थापित हुनुभयो। इच्छा शक्ति त थियो त, के पुगेन यहाँ?
अब यस्तो छ, त्यसमा कस्तो छ भने राजनीति गर्नका लागि अलिकति त्याग, अलिकति आर्थिक बलियो ब्याकग्राउन्ड भएन भने अहिलेको समाजमा राजनीति गर्न सकिँदैन। किन जनतालाई बिगारिएको छ, जनतालाई रक्सी खुवाउन सिकाइएको छ, जनतालाई खर्च गर्न सिकाइएको छ, जनतालाई ऋण दिन सिकाइएको छ। त्यो एक थरी दलाल फटाहरूले त्यो गरेको कारणले जनताहरू बिग्रेका छन्। र जनताहरूलाई गएर अहिले भाषण गरेर, खोक्रो कुरा गरेर, अब त्यहाँ चाहिँ के अरे नीतिका कुरा गरेर, सिस्टमका कुरा गरेर उनको पेट भरिँदैन अथवा उनको चित्त बुझ्दैन। त्यसो भएर पनि युवा विस्थापित हुन्छन् एउटा कुरा। फेरि अर्को कुरा के छ भने युवाहरूले राजनीति गर्ने कुरा तपाईँले यसो विश्व इतिहास हेर्नुभयो भने होइन, धेरै कलिला युवाहरू संसारका अमेरिका जस्तो शक्तिशाली देशका राष्ट्रपति पनि पुर्याएका छन् बाराक ओबामा होइन। त्यो असम्भव भन्ने शब्द नै छैन। तर हाम्रो एसियामा अलिकति फेरि हाम्रो कस्तो भने छिमेकीको रोग सर्छ भने जस्तै तपाईँले इन्डिया, पाकिस्तान, चाइना, बङ्गलादेश यो हेर्नुभयो भने यो बुढाहरूकै कब्जामा छ। यो 70, 80, 90 काटेका बुढाहरूले कब्जा गरिराख्ने, नमरेसम्म नछोड्ने खालको यो ट्रेड छ एउटा। त्यस कारणले पनि के छ भने अब नेपालमै युवाहरू अगाडि बढ्ने कुरामा चाहिँ यसको रोकथाम कसले गरेको छ अथवा किन युवाहरू विस्थापित भएका छन्, तपाईँले सुरुमै भन्नुभयो होइन, त्यो हाम्रो पत्रकार के समथिङ बानिया, त्यसपछि गएर प्रेम बानिया, त्यसपछि गएर नारायण श्रेष्ठ, त्यो होनहार, उहाँहरूको शब्दले मान्छे चाहिँ मान्छेको शरीरमा काँडा फुल्छ, उहाँहरूको आवाजले मान्छेको शरीरमा काँडा फुल्थ्यो, त्यस्ता मान्छेहरू विस्थापित हुनुभयो।
प्रेम बानियाजी, नारायण श्रेष्ठजी,
इभन म पनि अमेरिका गएँ, मेरा भएका कति साथीहरूले त्यहाँ एउटा साथी यस्तो भेटेन जसले जा नेपाल भन्छ क्या, यहीँ बसौँ, यहीँ गरौँ, यहीँ गर्न सकिन्छ मात्रै भन्ने छ त्यहाँ। भनेपछि के त भन्दा मान्छे यहाँ असुरक्षा ठानेको छ, त्यसपछि गएर पोसिबिलिटी छैन भन्छ, अनि खिचातानी छ, विभिन्न खालका खिचातानी छ। एउटा व्यवसायीले मैले व्यवसाय गर्छु भन्दा सजिलो तरिकाले गर्न पाउँदैन होइन। अनि त्यसपछि गएर मसँग पैसा छ, मैले लगानी गर्छु, म कमाउँछु भन्न पाउँदैन। त्यसपछि गएर कर्मचारी तन्त्रको हातमा ताला चाबी छ, कर्मचारी तन्त्रले जे चाह्यो त्यही हुन्छ। नेता जो बनेको छ र निर्वाचित सरकार छ त्यसले गएर कर्मचारीले भनेको छाप लाउँछ होइन। अब ब्युरोक्रेट्सले सारा देश ह्यान्डल गरेको छ, सरकार स्थिर छैन, कहिले यो ढल्या छ, कहिले ऊ ढल्या छ, कहिले यो ढल्या छ, कहिले ऊ ढल्या छ। ऊ जान्छ, उसले आफूलाई कमाउनु ठिक्क छ, उसको भ्याइयो भन्दा अर्को पुगिसक्छ फेरि त्यहाँ। त्यस कारण स्थिरता, राजनीतिक स्थिरता नभएसम्म युवाहरू स्थिर हुन सक्दैनन्। र युवाहरू फेरि विस्थापन गर्न रोक्नका लागि यही आन्तरिकदेखि बाह्य पर्यटनका कार्यक्रमहरू ल्याएर त्यो कार्यक्रममा युवाहरूलाई जोडेर, युवाहरूले त्यो कार्यक्रममा जोडिने बित्तिकै शिक्षाका नीतिहरू परिवर्तन गरेर युवाहरूको हातमा पैसा र व्यवसाय हातमा थमाइदिएर देशलाई अगाडि बढाउने बित्तिकै युवाहरू स्वतः राजनीतिमा सक्रिय हुन्छन्। र यो झुट, त्यसपछि गएर के के खुवाउने भने मैले यस्ता कुराहरू बिस्तारै विस्थापन हुँदै जान्छन् र मान्छेहरूमा म्याच्योर्डनेस आउँदै जान्छ। अनि मान्छेहरूले स्वविवेकले निर्णय गर्न थाल्छन्, स्वविवेकले मत दिन थाल्छन्। त्यसपछि युवाहरू आउँदै गयो भने वृद्धहरू विस्थापन हुँदै जान्छन् र यो देशको मुहार फेरिन्छ। र अन्तिममा मैले तपाईँलाई के पनि भन्छु अझै भने पर्यटन मात्रै एउटा यस्तो चाबी हो यो देशको। पर्यटन मात्रै, हामीसँग सुन छैन, हिरा छैन, पेट्रोल छैन, पर्यटन मात्रै एउटा यस्तो चाबी हो यो देशको जसले आउने 10 देखि 20 वर्षमा यदि एउटा मेकानिजम र टार्गेट बनाएर काम गर्ने हो भने 10 देखि 20 वर्षमा यो एसियाको धनी देश त त्यत्तिकै हुन्छ, विश्वमा पनि टक्कर दिने, विश्वका 200 चान्चुन देशहरूमा पनि यो चाहिँ होइन 50 भित्र पर्छ है, 40 भित्र पर्छ है भन्न सकिने अवस्था टुरिज्मले नै ल्याउन सक्छ यहाँ, र त्यति सम्भावना भएको देश हो यो भन्ने मलाई लाग्छ।
धन्यवाद तपाईँलाई।
Thank you, धन्यवाद।
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्थ्यो युवा समाजसेवी, युवा नेताको रूपमा त हामीले भन्दैनौँ किनकि उहाँले छोडिसकेको यो तपाईँले अन्तर्वार्ताबाट थाहा पाइसक्नु भएको छ। पर्यटन क्षेत्रमा नेपालमा आफ्नो ब्रान्डलाई अरूसँग तुलना गर्न सक्ने बनाउँछु र नेपालमा दिनको आफ्नो प्रोजेक्टमा 500 भन्दा बढी चाहिँ ग्राहकहरू भित्राउँछु भनेर पनि यो चाहिँ बाहिर हाम्रो औपचारिक कार्यक्रममा चाहिँ यो कुरा भएको छ र हामीले हेर्न बाँकी छ उहाँको हौसलाले साँच्चै हो भने स्थानीय सरकारलाई, प्रदेश सरकारलाई, केन्द्र सरकारलाई एउटा बहसको विषय खडा गरेको छ। पर्यटन क्षेत्रमा यदि नजाने हो भने अब हामी सफल हुन सक्दैनौँ भन्ने कुरा यो कुराबाट पनि हामीले प्रष्ट रूपमा बुझ्न सक्छौँ। र विशेष गरेर यो संवाद हुँदै गर्दाखेरि आगामी संवादमा हामी यो कुराको चर्चा गर्नेछौँ कि तपाईँलाई पनि लाग्यो होला आज मदन खड्काले त्यो कस्तो प्रोजेक्ट हो, त्यो प्रोजेक्टको रूपरेखा कस्तो हुनसक्छ, त्यसमा किन चाहिँ बाहिरी देशका तपाईँको पर्यटकहरू आउने, त्यो ठाउँमा बस्ने, के हो त त्यो प्रोजेक्ट, त्यसभित्रका गुदीका कुराहरू के छन्, त्यसले साँच्चै नै के समाज परिवर्तन गर्ला, देशको एउटा नमुनाको रूपमा अगाडि बढ्ला भन्ने विषय पक्कै पनि यो संवादबाट चाहिँ आउन सक्छ। यो विषयमा रहेर हामी आगामी दिनमा अहिले व्यस्त हुनुहुन्छ, फेरि आउँदा चाहिँ हामी संवादमा फेरि जोड्नेछौँ र त्यो विषयमा बृहत छलफल गर्नेछौँ भन्दै म कार्यक्रम प्रस्तुता भुवन जेसुन यहाँदेखि बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।